पल पलको खबर, जलजला खबर.com।
नमस्कार, जलजला अनलाइन टेलिभिजनको विशेष प्रस्तुति कार्यक्रम शान्ति सुरक्षामा तपाईहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता निलम ओली। दर्शकवृन्द, आजको यस कार्यक्रममा हामीले प्रदेश नम्बर ५ को शान्ति सुरक्षाको विषयमा कुराकानी गर्दैछौँ र यही कुराकानीका लागि आज हामीसँग उपस्थित हुनुहुन्छ प्रदेश नम्बर ५ का प्रहरी प्रमुख डीआईजी शेरबहादुर बस्नेत। जनताको जीवधनको सुरक्षाको जिम्मेवारी नेपाल प्रहरीको काँधमा छ। शान्ति सुरक्षा अमन चयन गर्नका लागि जनताको मनमा नेपाल प्रहरीप्रतिको विश्वास हुन अत्यावश्यक भएको प्रहरी प्रमुख डीआईजी बस्नेत बताउनुहुन्छ।
राज्यले नेपाल पुलिसलाई अत्यन्तै महत्त्वपूर्ण जिम्मेवारी सुम्पेको छ, नागरिकको जीवधनको सुरक्षा। यो जीवधनको सुरक्षा गर्नको लागि खास गरी नेपाल पुलिसले दुईवटा कुराहरू, एउटा अपराध अनुसन्धान के अरे नियन्त्रण गर्ने, त्यस्ता खालका कुनै पनि समाजमा असामाजिक गतिविधि अथवा कानुनले वर्जित गरेका कुनै पनि खालका क्रियाकलापहरू कसैले गर्न नपाओस् भन्नको लागि रखवारी गर्ने। पुलिस चाहिँ विभिन्न रूपमा विभिन्न तरिकाबाट त्यस्ता खालका अपराधीलाई अपराध गर्नुबाट वञ्चित गर्ने एउटा काम हुन्छ भने यदि कथम कदाचित त्यस्ता खालका अपराध घटे अथवा त्यस्ता घटना घटे भने ती घटनाको सफल अनुसन्धान गर्ने, यी दुईवटा काम चाहिँ मूलत राज्यले सुम्पेको छ। यो दुई जनधनको सुरक्षा भन्ने विषय आफैमा असाध्यै गहिरो, असाध्यै बृहत छ, जसको सम्पादन चाहिँ पुलिसले आम नागरिकको विश्वासमा, नागरिकको सहकारीमा गर्नुपर्ने हुन्छ एउटा। र अहिले प्रहरीले गर्ने भनेको यी कुरालाई जनताको स्वतन्त्रपूर्वक जिउन पाउने अधिकारलाई संरक्षण गर्ने जुन मूल दायित्व छ, यसैलाई केन्द्रबिन्दुमा राखेर गर्ने आफ्ना क्रियाकलाप हो। र जनताको सहयोग बिना प्रहरीले आफ्नो कार्य सम्पादन सम्पन्न गर्न सक्दैन। जनताको विश्वास जित्नको लागि जनताले विश्वास गर्न सक्ने खालको प्रहरी आचरण व्यवहार चाहिँ हुनुपर्छ। प्रहरीलाई जनताले अपनत्व ग्रहण गर्न सक्नुपर्छ। यो मेरो प्रहरी हो, यो मेरो प्रहरी इकाइ हो भन्ने भावना जनतामा जबसम्म आउँदैन तबसम्म प्रहरीले स्थानीय जनताबाट मैले सहयोग पाउँछु भन्ने खालको कुरा कल्पना गर्न सकिँदैन। यस अर्थमा पनि जनताको नजरमा विश्वास गर्न लायक प्रहरी बनाउने एउटा त्यही अभियान हो, जस अन्तर्गत प्रहरीको व्यावसायिक क्षमता वृद्धि गर्ने, प्रहरीभित्र भएका जति पनि विकृतिहरू छन् त्यस्ता विकृतिहरूलाई केलाउँदै यस्ता सङ्गठनबाट त्यस्ता विकृत तत्त्वहरूलाई अलग्याउने, त्यस्तालाई करेक्सन गर्ने एउटा पार्ट रहन्छ भने सँगसँगै स्थानीय समस्याहरूको पहिचान गर्ने। हामी यहाँ विभिन्न खालको भौगोलिक, सामाजिक, सांस्कृतिक, आर्थिक अवस्था भएको प्रदेश छ। पहाडी जिल्ला छ भने तराईका 6 जिल्लाको क्राइमको प्रकृति पनि फरक छ। पहाडमा मूलत यसो हेऱ्यो भने सुसाइडका घटनाहरू, सवारी दुर्घटना घटनाहरू अलिक बढी हुन्छ भने तराईका जिल्लाहरू खास गरी इन्डियासँगको खुला सिमानाको कारणले अलिकति ट्रान्सबोर्डर प्रकृतिका बोर्डरको खुला बोर्डरको उपयोग गरी हुने घटनाहरू बढी हुने भएको हुनाले दुई खालको परिस्थितिमा भिन्न भिन्नै खालको प्रायोरिटी हामीले गर्नुपर्ने हुन्छ, प्रायोरिटाइज गर्नुपर्ने हुन्छ हाम्रो काममा। खास गरी अलिकति तराईका जिल्लाहरू अलि संवेदनशील छ क्राइमको दृष्टिकोणले हेर्ने भने खुला सिमानाको फाइदा उठाई आपराधिक प्रवृत्तिका मान्छेहरूले विभिन्न खालको अपराध गर्ने र नेपालबाट तत्कालै भाग्न सक्ने एउटा अवस्था छ भने अर्को छिमेकी मुलुकमा अपराध गरी त्यहाँको आपराधिक सङ्गठन अथवा संस्थाकामा जोडिएका मानिसहरू पनि नेपालमा सेल्टर लिएर बस्ने गरेको छ। यस अर्थमा पनि काउन्टर पार्टसँगको समन्वय सहकार्यमा त्यस्ता खालका अपराधहरू, आपराधिक सूचनाहरू आदान प्रदान गर्ने र त्यस्ता अपराधहरू नियन्त्रण गर्ने एउटा प्रायोरिटी रहन्छ। र अहिले सरस्वती म त भर्खर 2 दिन मात्रै भएको छ आएको। अहिले मैले हेर्दाखेरि पहाडी जिल्लाहरूमा भने सवारी दुर्घटनाका घटनाहरू अलिक बढी छ, अन्य सामाजिक अपराधहरू केही होला, तर तराईमा चाहिँ अपराधको प्रवृत्ति अलि गम्भीर जस्तो लाग्छ। खास गरी पछिल्लो समयमा केही कानुनलाई हातमा लिने खालका घटनाहरू प्रशस्तै पनि देखिन्छ हामीले। त्यस्ता घटनाहरूमा हामी कुनै राजनीतिक सङ्घ संस्थाको आडमा अथवा कुनै व्यावसायिक संस्थाको आडमा कसैले यस्ता खालका काम गर्छ भने त्यस्ता व्यवहारलाई हामी करेक्सन गर्छौँ। हामी यो त्यो बनायौँ भन्दैनौँ। हामीले कानुनको नजरमा त्यो दण्डनीय छ भने त्यस्ता खालका क्रियाकलापलाई हामी करेक्सन गर्छौँ। दोस्रो अलिकति लागुऔषधको इस्युहरू यो तराईको बेल्टमा खास गरी बुटोल, भैरवा, कृष्णनगर, नेपालगञ्ज लगायतका एरियामा अलि संवेदनशील बन्दै गएको परिप्रेक्ष्य छ। हामी लागुऔषधलाई कसरी नियन्त्रण गर्ने, कसरी प्रभावकारी ढङ्गले यो पक्षलाई करेक्सन गर्ने भन्नेतर्फ पनि हामीले छुट्टै एउटा कार्यक्रम बनाएर अगाडि लिएर जान्छौँ। त्यसको लागि हामीसँग भएको एक्सपर्टिजहरूलाई उपयोग गर्छौँ। सँगसँगै सवारी दुर्घटना पनि एउटा काली लागु अवस्था छ। केही समय अगाडि, अलिक पहिले केही वर्ष अगाडि निकै ठुल्ठुला घटनाले पनि आम जनताको चासो र सिङ्गो मिडियाको चासो पनि बढाएको देखिन्छ। यसलाई पनि एड्रेस गर्ने गरी अलिकति प्रभावकारी पुलिसिङद्वारा सवारीको दुर्घटनाको दरलाई कसरी घटाउन सकिन्छ, कसरी चालकलाई कसरी अवेर गर्न सकिन्छ र आम सडक प्रयोगकर्ताहरूलाई कसरी अवेर गर्ने भन्नेतर्फ पनि हाम्रो बढी फोकस रहन्छ। त्यस्तै अब ट्रान्सबोर्डर क्राइमको सन्दर्भमा अलिकति सीमा नाकामा हुने तस्करीका कुराहरू अनि त्यहाँबाट आउन सक्ने हतियारजन्य विस्फोटक पदार्थको आयात निर्यातमा कडाइ गर्ने सन्दर्भमा हामी आफ्नो क्यापासिटीमा र सँगसँगै बोर्डरसँग जोडिएका अन्य छिमेकी मुलुकका प्रहरीसँगको सहकार्यमा त्यस्ता सूचना आदान प्रदान गर्ने र त्यस्ता प्रवृत्तिलाई नियन्त्रण गर्नेतर्फ पनि हाम्रो प्रायोरिटी रहन्छ। र सँगसँगै अब अलिकति लोकल लेभलमा रहेका समस्याहरूलाई कसरी हेर्न सकिन्छ भन्ने सन्दर्भमा अब जिल्लागत भ्रमणमा पनि म निस्कँदैछु। खास गरी अलिकति यस्ता समस्यासँग जुझ्नलाई हामीले आफ्नो समस्या के हो त्यो आइडेन्टिफाई गर्ने, ती समस्याहरू जनशक्तिको कुरा हुनसक्छ, स्रोत साधनको कुरा हुनसक्छ, मोबिलिटीको कुरा हुनसक्छ। यस्तासँग सम्बन्धित इस्युहरू चाहिँ फिल्डमा गई हामी त्यसलाई अध्ययन गर्छौँ र त्यस्ता इस्युहरू एड्रेस गर्नको सँगसँगै यी सामाजिक विकृतिहरू, सामाजिक समस्याहरू जुन अपराधसँग जोडिएका छन् यस्ता इस्युहरूलाई पनि हामी एड्रेस गर्छौँ।
तपाईँ अहिले बहालवाला नेपाल प्रहरीको एउटा काबिल अफिसरको रूपमा परिचित शेरबहादुर बस्नेत डिआइजी, तपाईँ 5 नम्बर प्रदेशको प्रदेश प्रमुख भइरहँदा यस्तो काबिल डिआइजी साहबलाई 5 नम्बर वासीले पाएका छन्। यहाँका 5-7 वर्ष पहिले भएका कुनै पत्ता लाग्न नसकेका आपराधिक गतिविधिहरू छन्, जस्तो एउटा सञ्चार उद्यमी हेमराज धिताल भन्ने मान्छेको हत्या भएको थियो। यहाँ भर्खर आउनुभएको छ, जानकारी छ कि छैन त्यो त मलाई थाहा भएन, तर मैले सोध्न चाहन्छु त्यो पत्ता नलागेको इस्यु तपाईँ जस्तो काबिल मान्छे आइसकेपछि यहाँ त्यो इन्भेस्टिगेसनलाई कतातिर कसरी लिनु होला यहाँले?
होइन, हामीले तत्काल आएका समस्याहरूलाई समाधान गर्दै जाने मात्रै होइन कि विगतमा समाधान हुन नसकेर पेन्डिङ रहेका त्यस्ता इस्युहरू, त्यस्ता केसहरू छन् भने त्यसलाई पनि हामी खोतल्दै घटना र घटनामा संलग्न व्यक्तिसँग पुग्नको लागि एउटा व्यावसायिक ढङ्गले ती घटनाको अनुसन्धान गर्छौँ। त्यसको लागि मलाई हेमराजको कुरा राख्नुभयो। हेमराज मात्र नभएर अन्य केही घटनाहरू पनि ओझेलमा परेर रहेको हुनसक्छ। ती घटनाहरूलाई पनि हामीले एउटा प्रोफेसनल टिम बनाएर अनुसन्धान अगाडि बढाउँछौँ।
जस्तो पहिलो प्रदेश प्रमुखको रूपमा हाम्रो मिङमार लामा सर एआइजी साहब आउनुभएको थियो। उहाँले मलाई आइजिपी प्रकाश अर्यालले टेलिफोन गर्नुभयो र भन्सार खोल्ने, सिधै भन्सारमा गाडी भित्र्याउने आदेश गर्नुभयो, म पाल्पामा थिएँ भनेर मैसँग हाम्रै मिडियामा इन्टरभ्यू दिनुभएको थियो। तपाईँ प्रदेश प्रमुख भइरहँदा आइजीको आदेश मान्न जरुरी छ र त्यस्तो त नहोला पक्कै पनि, यहाँको पालामा के गर्नुहुन्छ यहाँले?
होइन, हामीलाई आइजी साहबले त्यस्तो आदेश दिनुहुन्न, त्यो कुरा मलाई विश्वास लाग्दैन। हामी चाहिँ कानुनसँग ढङ्गले चल्ने हो। रुल अफ ल भन्ने जुन विषय छ, हामी कानुनलाई सम्मान गर्ने, नागरिकलाई सम्मान गर्ने, विद्यमान कानुनलाई प्रभावकारी ढङ्गले फिल्डमा लिएर जाने, त्यसलाई कार्यान्वयन गर्ने, त्यति मात्रै प्रहरीको दायित्व। हामी बढी धेरै विषयमा तनाव लिनुपर्ने जरुरत छैन। कानुन भइरहेको कानुन हामीसँग छ, त्यो कानुनलाई आधार टेक्दै कसरी नागरिकलाई सेवा प्रदान गर्ने, कसरी नागरिक जीवनलाई सुरक्षित, भरपर्दो, विश्वसनीय बनाउने सुरक्षाको स्थितिलाई, त्यसतर्फ हाम्रो बढी फोकस रहन्छ। यो आदेश दिनेले पनि गैर कानुनी कानुनभन्दा बाहिर गएर दिन्छ जस्तो लाग्दैन र हामी अहिलेको समयमा हामीले कानुनभन्दा ठुलो र कानुनभन्दा बाहिर कोही पनि छैन। हामीले कानुनलाई प्रभावकारी ढङ्गले कानुनलाई इम्प्लिमेन्ट गर्ने पार्ट हाम्रो हो।
तपाईँ 5 नम्बर प्रदेशको प्रदेश प्रमुख भएर आइरहँदा यहाँ यो प्रदेशमा करिब साना ठुला गरेर 40वटा भन्सारहरू छन्। यी भन्सारहरूमा साना हतियारहरूको बिगबिगी योभन्दा पहिलेदेखि नै हुँदै आएको यो स्थान हो, त्यो रोक्नका लागि के गर्नुहुन्छ? र चोरीका सवारी साधनहरू अत्यधिक, यो 5 नम्बर प्रदेशको कुरा गर्दैछु, सीमित दाङको कुरा होइन, यो दुईटा चिज रोक्नलाई यहाँले के पहल गर्नुहुन्छ?
होइन, हाम्रो केही लिमिटेसन छ। हाम्रो दक्षिणतर्फको जुन सिमाना छ भारतसँग सिमाना, त्यो खुला सिमानाको उपयोग गर्दै केही आपराधिक प्रवृत्तिका व्यक्तिहरूले विगतमा ती हतियारहरू भित्राएका हुन्, जुन कुरा हामी विभिन्न घटना विशेषले पनि हामीलाई त्यो कुराहरू देखाउँछ। हामी यहाँहरूको सहयोगमा हाम्रो नागरिक समाज, नागरिक अगुवाहरू, सञ्चारकर्मी साथीहरू सबैले उल्लेख गरेका, देखाइदिएका यस्ता इस्युहरूलाई हामी एड्रेस गर्दै जान्छौँ। हामी आफै, मैले पहिले पनि भने, प्रहरीले यति ठुलो जिम्मेवारी, जुन जिम्मेवारी आम नागरिकको सुरक्षा र नागरिकको धनको सुरक्षा, यो जिम्मेवारीलाई सम्पन्न गर्नको लागि नागरिकको सहयोग सहकार्य जरुरी छ। त्यसको लागि यहाँहरूले देखाइदिएका इस्युहरूमा हामीले त्यस्ता क्रियाकलापहरूलाई कानुनको दायरामा ल्याउने प्रयास गर्छौँ। गाडी, चोरीको गाडी छन् भने चोरीको गाडी त हामी कुनै पनि, मैले भने चोरीको गाडी मात्र होइन, कुनै पनि कानुनलाई हातमा लिने गैर कानुनी क्रियाकलापहरूलाई हामी करेक्सन गर्छौँ। चाहे त्यो चोरी गाडी होस्, चाहे अन्य विद्यमान कानुनलाई हातमा लिने क्रियाकलाप होस्, कुनै पनि क्रियाकलापलाई हामी कानुनको दायरामा ल्याउँछौँ।
अन्तमा कार्यक्रम शान्ति सुरक्षामा यहाँले केही भन्न चाहनुहुन्छ आफ्नो गतिविधिमा?
होइन, मैले धेरै कुरा म गर्न चाहँदैन, हामी धेरै बस्नु छ। मैले अलिकति दण्डहीनताको जुन अवस्था छ त्यो अवस्थालाई सुधार गर्दै नागरिकलाई सुरक्षाको प्रत्याभूति दिलाउन सक्ने खालको व्यवहार प्रदर्शन होस् पुलिसबाट, पुलिस चाहिँ का व्यवहारहरू पारदर्शी होस् र जनताले यो हाम्रो प्रहरी भन्ने खालको फिलिङ जनतामा आउन सकोस्, अपनत्व ग्रहण गर्न सकोस्। त्यसको लागि प्रहरीले गर्नुपर्ने त्याग, आफ्ना व्यवहारहरू त्यसतर्फ निर्देशित हुने नै छन्। यो कुरामा म विश्वस्त छु।
समय र सूचनाको लागि यहाँलाई धेरै धेरै धन्यवाद डिआई साहब।
हस्, धन्यवाद यहाँलाई।
दर्शकवृन्द, आजको यस कार्यक्रममा हामीले प्रदेश नम्बर ५ को शान्ति सुरक्षाको विषयलाई लिएर प्रदेश प्रहरी प्रमुख डीआईजी शेरबहादुर बस्नेतसँगको कुराकानी प्रस्तुत गर्यौं। अरू पनि यस्तै कार्यक्रमको लागि हाम्रो जलजला खबरको युट्युब च्यानल लाइक अनि सब्सक्राइब गर्न नभुल्नुहोला। यति भन्दै क्यामेरा पर्सन वर्षा छेत्रीका साथ म निलम ओलीलाई पनि आज्ञा दिनुहोस्। हस्त नमस्कार।
जयवीर मिडियाको प्रस्तुति जलजला अनलाइन टेलिभिजन। सूचना, समाचार र मनोरञ्जनको सहयात्री जलजला अनलाइन टेलिभिजन।